ग्यास आपूर्ति सहज बनाउन क्विक रेस्पोन्स टिम गठन, समस्या परे फोन गर्न सकिने। सुनसरी र सिराहा प्रदर्शनका मृतक र घाइतेलाई क्षतिपूर्ति, राहत र उपचारको व्यवस्था गर्ने सरकारको निर्णय। आज बसेको मन्त्रिपरिषद बैठकका निर्णयहरू आजको समाचारमा हेर्नुहोस्। न्यायाधीशलाई दबाब दिएको भन्ने अन्तर्राष्ट्रिय संस्थाको दाबीप्रति सरकारको आपत्ति, संसदीय सार्वभौमिकतामाथि प्रहार भएको ठहर। संसदको क्षेत्राधिकार र सरकारमाथि नियन्त्रण गर्ने अधिकार संसदलाई मात्रै रहेको कानुन मन्त्रीको भनाई। समाज कल्याण परिषदमा हालसम्म करिब 60,000 गैर सरकारी संस्था एनजिओ आबद्ध, 10,000 नेपालमा सक्रिय, 136 आइएनजिओ पनि सक्रिय। सर्वोच्चका न्यायाधीश बारेको संयुक्त वक्तव्यलाई सरकारले भन्यो कपोल कल्पित र राजनीतिक गन्ध देखिन्छ। न्यायाधीशमाथिको वक्तव्यबारे तीन अन्तर्राष्ट्रिय संस्थासँग स्पष्टीकरण माग्न सरकारलाई संसदीय समितिको निर्देशन। नर्सिङमा पीएचडी गर्ने पहिलो नर्स रोजी बनिन् अनुदान आयोगको सदस्य सचिव। ओलीसँग हिक्मत कार्कीले भने मैले राजीनामा दिँदा संवैधानिक सङ्कट निम्तन्छ। विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा केसी नियुक्त। राप्रपा प्रदेश सरकारमा जाने कि नजाने भन्ने निर्णयको अधिकार लिङदेनलाई। न्यायपालिकामा विदेशी एजेन्सी छिरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदद्वारा पुनर्संरचनाको माग। संसदीय समितिको बैठकमा एमनेस्टी इन्टरनेसनलको अनुपस्थितिप्रति सांसद नेउपानेको आपत्ति। विदेशी विमानस्थलबाट श्रमिक पठाउने थप 39 मेन पावरलाई कारवाही। भूमि समस्या समाधान समिति 2 महिनामा कतिले पाए जग्गा धनी पूर्जा, आजको समाचारमा हेर्नुहोस्। न्यायपालिकाको स्वतन्त्रतामाथि देखिएका चुनौतीबारे अन्तर्राष्ट्रिय चासोलाई गम्भीरतापूर्वक लिन सरकारलाई सुझाव। सरकारमाथि कङ्ग्रेसका आरोपे आरोप, भन्यो सरकारले जनविश्वास गुमाउँदैछ। राजधानी छपाई ठेक्का प्रकरणमा सरकारको नियतमाथि कङ्ग्रेसले उठायो प्रश्न। श्रम मन्त्रीको भनाई फ्री भिसा फ्री टिकट 10 वर्षदेखि कागजमै सीमित छ। न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षतामा सम्झौता नहुने मुख्य रजिस्ट्रार पौडेलको भनाई। आर्थिक रूपान्तरणका लागि नीतिगत आत्मविश्वास आवश्यक, राष्ट्र ब्याङ्कलाई समस्या समाधान गर्ने नियामक बन्न अर्थमन्त्रीको आग्रह। धनुषा रेडक्रसको बडहरी केन्द्र व्यवहारिसे एम्बुलेन्स र उपकरण थन्किए, राहत सामग्री गोदाममै कुहिए। मन्त्रिपरिषद बैठक कोउन लगानी बोर्डको प्रमुख कार्यकारीमा नियुक्त एङ्की उक्याब, आजको समाचारमा हेर्नुहोस्। फुटबल बचाउँ भन्दै खेलाडीहरूको सामूहिक अपिल। टप एन्ड T20 सिरिजमा नेपाल खेल्दै खेल तालिका सार्वजनिक। ट्रम्पको गाजा सम्बन्धी योजना नेतन्याहुद्वारा अस्वीकार। इजरायली सैन्य उपस्थितिका बीच दक्षिण लेबनानका विस्थापितहरू टाढैबाट आफ्नो घर नियाल्न बाध्य। भारतको केरलामा भारी वर्षा र बाढीका कारण 15 जनाको मृत्यु, 7 जना बेपत्ता। र काला सागरमा व्यापारिक जहाजमाथि भएको ड्रोन आक्रमणप्रति टर्कीको गम्भीर चासो। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। ग्यास आपूर्ति सहज बनाउन क्विक रेस्पोन्स टिम गठन गरिएको सम्बन्धी प्रसङ्गबाट। उपभोक्ताको भान्सामा खाना पकाउने एलपी ग्यासको अभाव हुन नदिन र आपूर्ति व्यवस्थालाई प्रभावकारी बनाउन नेपाल आयल निगमले क्विक रेस्पोन्स टिम गठन गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको समन्वयमा गठित यो टिमले आजदेखि आफ्नो कार्य औपचारिक रूपमा सुरु गरेको निगमले जनाएको छ। ग्यास आपूर्तिमा देखिने तत्कालीन समस्यालाई तत्काल समाधान गर्न मन्त्रालय, आयल निगम, उद्योग विभाग तथा ग्यास व्यवसायका प्रतिनिधिहरू सम्मिलित यो विशेष संयन्त्र बनाइएको हो। क्विक रेस्पोन्स टिममा उद्योग मन्त्रालयका तर्फबाट मङ्गल विष्ट, नेपाल आयल निगमबाट इन्दु श्रेष्ठ, उपेन्द्र सुवेदी तथा ग्यास उद्योगका तर्फबाट आयुष नेपाल र कुलप्रसाद राई सदस्य रहनु भएको छ। देशका कुनै पनि स्थानमा एलपी ग्यासको अभाव वा वितरणमा अवरोध देखिएमा यो टिमले तत्काल समन्वयन गरी समाधान गर्ने मुख्य उद्देश्य राखेको जनाएको छ। निगमको हटलाइनमा प्राप्त हुने गुनासोको आधारमा सम्बन्धित उद्योग, डिलर तथा व्यवसायीसँग समन्वयन गरेर उपभोक्तासम्म ग्यास पुर्याउने व्यवस्था मिलाइने निगमले जनाएको छ। पछिल्लो समय बजारमा ग्यास अभाव भएर उपभोक्ता कामकाज छोडेर लाइन बस्न बाध्य भएका छन्। यही समस्या समाधान गर्न यो संयन्त्र क्रियाशील बनाइएको हो। टिमले कार्यालय समयभित्र प्राप्त हुने गुनासोहरूलाई प्राथमिकताका साथ सम्बोधन गर्दै तत्काल निकास दिने गरी कार्यविधि तय गरेको छ। ग्यास आपूर्ति सम्बन्धी कुनै समस्या वा गुनासो भएमा उपभोक्ताले कार्यालय समयभित्र नेपाल आयल निगमको हटलाइन नम्बर 015971902मा सम्पर्क गर्न सक्नेछन्। उक्त नम्बरमा प्राप्त हुने जानकारीका आधारमा क्विक रेस्पोन्स टिमले आवश्यक पहल गरी आपूर्ति सहज बनाउने निगमको भनाइ छ। सरकारले सुनसरी सिरामा भएको पछिल्लो प्रदर्शनका क्रममा मृत्यु भएका र घाइतेहरूलाई क्षतिपूर्ति, राहत।
र उपचारको व्यवस्था गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकले प्रदर्शनका क्रममा मृत्यु हुने र घाइतेहरूलाई क्षतिपूर्ति, राहत, उपचारको व्यवस्था गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको छ। सुनसरीको देवानगञ्जमा भएको प्रदर्शनका क्रममा सोही दिन एकजनाको र उपचारको क्रममा मङ्गलबार दिउँसो एकजनाको निधन भएको थियो। त्यस्तै सिराहामा भएको प्रदर्शनका क्रममा पनि एकजनाको निधन भएको थियो। मन्त्रिपरिषद बैठकले गरेका मुख्य निर्णयहरू सार्वजनिक गरिएको छ। सरकारका प्रवक्ता समेत रहनुभएका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले मन्त्रिपरिषद बैठकका 7वटा निर्णय सार्वजनिक गर्नुभएको छ। निर्णय अनुसार तथ्याङ्क पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्ने निर्णय भएको छ। यस्तै पशु बधशाला र मासु जाँच ऐन 2055 चरणबद्ध रूपमा नेपाल राज्यभर लागू गर्ने निर्णय गरेको छ। त्यस्तै लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत पदमा एङ्की उक्याबलाई नियुक्त गर्ने निर्णय भएको छ। त्यस्तै नेपाल इन्टरमोडल यातायात विकास समिति गठन आदेश 2054 खारेज गर्ने र नेपाल इन्टरमोडल यातायात विकास समितिलाई नयाँ भारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडसँग गाभ्न स्वीकृति दिने निर्णय भएको छ। पशु बधशाला र मासु जाँच ऐन 2055 चरणबद्ध रूपमा नेपाल राज्यभर लागू गर्ने निर्णय भएको छ। बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2083 सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। विश्वविद्यालय अनुदान आयोगमा रिक्त रहेको अध्यक्ष पदमा प्राध्यापक डाक्टर खड्कबहादुर केसी पर्वत र सचिव पदमा प्राध्यापक डाक्टर रोजेश श्रेष्ठ भोजपुरलाई नियुक्त गर्ने निर्णय भएको छ। त्यस्तै सुनसरी र सिराहा जिल्लामा भएको प्रदर्शनका क्रममा मृत्यु हुने र घाइतेहरूलाई क्षतिपूर्ति, राहत र उपचारको व्यवस्था गर्ने निर्णय भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले सर्वोच्च अदालतका न्यायाधीशहरूलाई राजीनामा दिन दबाब दिएको भनी केही अन्तर्राष्ट्रिय सङ्घ संस्थाले सार्वजनिक गरेको प्रतिवेदनप्रति आपत्ति जनाउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले उक्त दाबीको सत्यता र आधारमाथि प्रश्न उठाउनुभयो। अन्तर्राष्ट्रिय संस्थाहरूले सर्वोच्च अदालतका 3 वरिष्ठ न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई राजनैतिक दबाब दिएको र राजीनामा नदिए महाभियोग लगाउने धम्की दिएको भनी विश्वसनीय प्रतिवेदन क्रेडिबल रिपोर्ट प्राप्त भएको दावी गरेका थिए। सोही विषयलाई लिएर मन्त्री गौतमले उक्त विश्वसनीय प्रतिवेदन के हो भनी प्रश्न पार्न माग गर्नुभयो। मन्त्री गौतमले बाह्य संस्थाहरूले नेपालको आन्तरिक मामिला र संसदको सार्वभौमिकतामाथि हस्तक्षेप हुने गरी टीका टिप्पणी गरेकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले विधायकी कार्य पूर्ण रूपमा संसदको अधिकार क्षेत्रभित्र पर्ने स्मरण गराउँदै नागरिक समाज र अन्तर्राष्ट्रिय निकायले राय दिन सके पनि संसदलाई नै ओभररुल गर्ने गरी आक्षेप लगाउनु न्यायोचित नहुने बताउनुभयो। राष्ट्रिय सङ्कटका बेला सबै पक्ष एक ठाउँमा उभिनुपर्नेमा जोड दिँदै मन्त्री गौतमले सम्बन्धित संस्थाले यस विषयमा प्रष्ट जवाब दिनुपर्ने बताउनुभयो। बैठकमा स्वतन्त्र न्यायपालिका, न्याय प्रशासनको वर्तमान अवस्था र विद्यमान समस्या र तिनका समाधानका उपायहरूका बारेमा छलफल भएको थियो। यस्तै उहाँले सरकारका काम कारबाहीमा लगाम लगाउने र नियन्त्रण गर्ने अधिकार केवल संसदसँग मात्रै भएको उहाँले बताउनुभयो। गौतमले संसदको सर्वोच्चता र क्षेत्राधिकारको सम्मान हुनुपर्ने बताउनुभयो। उहाँले कुनै पनि विषय उचित वा अनुचित छ भन्ने निर्णय गर्ने अन्तिम अधिकार संसदमा मात्र निहित रहेको उल्लेख गर्नुभयो। कार्यकारिणीको प्रकृतिका बारेमा चर्चा गर्दै मन्त्री गौतमले सरकारले कहिलेकाहीँ शक्ति अभ्यासका क्रममा सीमा नाघ्न सक्ने सम्भावना रहने स्वीकार गर्नुभयो। नेपालमा दर्ता भएका गैर सरकारी संस्थाहरूको ठूलो सङ्ख्या निष्क्रिय रहेको पाइएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बुधबारको बैठकमा समाज कल्याण परिषदका सदस्य सचिव एवं महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव चक्रबहादुर बुढाले यस्तो जानकारी दिनुभएको हो। सदस्य सचिव बुढाका अनुसार समाज कल्याण परिषदमा हाल करिब 60,000 गैर सरकारी संस्था एनजिओ आबद्ध भए पनि तीमध्ये करिब 10,000 मात्रै सक्रिय अवस्थामा रहेका छन्। यसै गरी हालसम्म करिब 250 अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजिओले नेपालमा काम गरेको रेकर्ड भए पनि हाल 136वटा संस्था मात्रै सक्रिय आयोजनासहित सञ्चालनमा रहेका छन्। समितिको बैठकमा विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूको गतिविधि र कानुनी प्रक्रियाबारे जानकारी दिँदै सदस्य सचिव बुढाले इन्टरनेसनल कमिसन फर जुरिस्ट आइसिजेको पछिल्लो अवस्थाबारे स्पष्ट पार्नुभयो। आइसिजेले सन् 2009 देखि नेपालमा कार्य सुरु गरेको र पछिल्लो पटक सन् 2000 फेब्रुअरी 22मा 5 वर्षका लागि सम्झौता नवीकरण गरेको छ। यस संस्थाले सङ्क्रमणकालीन न्याय, मानवाधिकार, सर्वोच्च अदालतको नजिर र पीडित समूहको कानुनी अधिकारका क्षेत्रमा काम गर्दै आएको छ। हाल सो संस्थाले अपाङ्गता भएका महिला तथा बालबालिकाहरूको अधिकारका लागि इनेबल नामक नयाँ परियोजना प्रस्ताव गरेको र उक्त प्रस्ताव हाल मन्त्रालयको सहजीकरण समितिमा छलफलमा रहेको बताउनु भएको छ। त्यसैगरी एम्नेस्टी इन्टरनेसनल नेपालको सन्दर्भमा यो संस्था 2062 सालदेखि परिषदमा आबद्ध रहेको र यसको आबद्धता 2083 असार मसान्तसम्म बहाल रहने जानकारी दिनुभयो। एम्नेस्टीले सन् 2026का लागि 5,15,42,540 रुपियाँको बजेटमा मानवाधिकार अभियान र वकालत सम्बन्धी आयोजना स्वीकृत गराएको छ। यसका लागि वैदेशिक सहायता लन्डन स्थित अन्तर्राष्ट्रिय सचिवालयबाट प्राप्त हुने परिषदको रेकर्डमा देखिएको छ। यता ह्युमन राइट्स वाचको हकमा भने यो संस्था 2064 सालमा परिषदमा आबद्ध भए पनि हालसम्म कुनै पनि कार्यक्रमको स्वीकृति नलिएको र नवीकरणका लागि समेत नआएको सदस्य सचिव बुढाले जानकारी दिनुभयो। संयुक्त विज्ञप्तिमा उल्लेख हुने ह्युमन राइट्स वाच न्युयोर्कमा आधारित आइएनजिओ रहेको उहाँले स्पष्ट पार्नुभयो। परिषदले गैर सरकारी संस्थाको नियमनका लागि समाज कल्याण ऐन 2049 र नियमावली अनुसार काम गर्दै आएको बताएको छ। संस्थाले नेपालको प्रचलित कानुन र सम्झौताका शर्तहरू पालना नगरेमा स्पष्टीकरण सोध्ने, परियोजना सम्झौता रद्द गर्ने वा संस्था निलम्बन गर्ने सम्मको अधिकार सरकारलाई रहेको सदस्य सचिव बुढाले जानकारी दिनुभयो। सर्वोच्च अदालतका न्यायाधीशलाई राजीनामा दिन दबाब दिएको भनेर तीन अन्तर्राष्ट्रिय संस्थाले जारी गरेको वक्तव्यलाई सरकारले कपोलकल्पित वक्तव्यको संज्ञा दिएको छ। संसदीय समितिमा उठेका प्रश्नको जवाब दिने क्रममा कानुन मन्त्री सविता गौतमले यो कुरा बताउनु भएको हो। Amnesty International, International Commission for Jurist and Human Rights वाचले विज्ञप्ति निकालेर सर्वोच्च अदालतका तीनजना न्यायाधीशलाई राजीनामा दिन दबाब दिएको र राजीनामा नदिए महाभियोग लगाउने चेतावनी दिएको भन्दै संयुक्त विज्ञप्ति जारी गरेका थिए। उक्त विषयमा उठेका प्रश्नको जवाबमा मन्त्री गौतमले भन्नुभएको छ, यो कपोल कल्पित हो। साथै वरिष्ठता मिचेर प्रधान न्यायाधीश नियुक्त गरिएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश उचित नरहेको, प्रधान न्यायाधीश विरुद्धको उजुरीको संसदीय सुनवाई समितिमा सार्थक छलफल नभएको भनेर पनि विज्ञप्तिमा उल्लेख थियो। यसबारे प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा छलफल भएको, यो सार्वभौमिकता माथिको हस्तक्षेप हो। मन्त्री गौतमले भन्नुभयो, यो विषयमा कुनै सम्झौता हुन सक्दैन। उहाँले राजनैतिक पूर्वाग्रहको विषय जोड्नु भएको छ। उहाँले थप भन्नुभयो, यसमा राजनैतिक गन्ध देखिन्छ। तीनवटै संस्थाले नाम किटान गरेर सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल, हरि फुयाल र कुमार रेग्मीलाई राजीनामा दिन दबाब दिएको र राजीनामा नदिए महाभियोग लगाउने चेतावनी दिएको भनेर लेखेका थिए। यसको आधार र प्रमाण के हो भन्ने थाहा दिनुपर्ने मन्त्री गौतमको भनाइ थियो। संसदमा प्रश्न उठ्न सक्ने तर बिना आधार बाह्य संस्थाले अनावश्यक टीका टिप्पणी गर्न नपाउने उहाँले बताउनुभयो। न्यायाधीशलाई राजीनामा दिन दबाब दिएको विषयको प्रमाण माग्नुपर्छ उहाँले भन्नुभयो। सर्वोच्च अदालतका न्यायाधीशलाई राजीनामा दिन दबाब दिएको भनेर विज्ञप्ति निकाल्ने तीन अन्तर्राष्ट्रिय संस्थासँग स्पष्टीकरण माग गर्न संसदीय समितिले निर्देशन दिएको छ। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा संसदीय समितिले महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयलाई स्पष्टीकरण माग गर्न निर्देशन दिने निर्णय गरेको छ। समाज कल्याण परिषदमा स्पष्टीकरण दर्ता हुने भएकाले समितिले महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयलाई स्पष्टीकरण माग गर्न निर्देशन दिएको छ। सरकारले विश्वविद्यालय अनुदान आयोगको सदस्य सचिवमा प्राध्यापक डाक्टर रोजी श्रेष्ठलाई नियुक्त गरेको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकले उहाँलाई सदस्य सचिव नियुक्त गरेको। नर्सिङ शिक्षा अनुसन्धान र स्वास्थ्य सेवामा कार्यरत श्रेष्ठले नर्सिङ विषयमा विद्यावारिधि गर्नुभएको छ। उहाँ नर्सिङमा विद्यावारिधि गर्ने नेपालको पहिलो नर्स समेत हुनुहुन्छ। नेपालमा नर्सिङमा पहिलोपटक पिएचडी गरेको उहाँले भन्नुभयो, पूर्वाञ्चल विश्वविद्यालयबाट नर्सिङमा प्राध्यापक हुने पनि म पहिलो हुँ। नर्सिङ शिक्षाको गुणस्तर अभिवृद्धि, अनुसन्धानको विकास तथा स्वास्थ्य सेवा व्यवस्थापनमा 3 दशकभन्दा लामो समयदेखि सक्रिय रहनुभएकी उहाँ आयोगको सदस्य सचिव बन्नुभएको छ। हाल उहाँ बिएनबी अस्पतालको नर्सिङ निर्देशक रहनुभएको छ। डाक्टर श्रेष्ठले पिसिएल नर्सिङ महाराजगञ्ज नर्सिङ क्याम्पसबाट हासिल गर्नुभएको थियो। त्यसपछि भारतको बिएम बिरला अस्पतालबाट डिप्लोमा, भारतकै लुधियाना मेडिकल कलेजबाट नर्सिङमा स्नातकोत्तर गर्नुभएको हो। त्रिभुवन विश्वविद्यालय चिकित्सा विज्ञान अध्ययन संस्थानबाट नर्सिङ विषयमा उहाँले विद्यावारिधि पुरा गर्नुभएको। उहाँको विद्यावारिधि हृदय रोगीहरूको जीवनस्तरमा केन्द्रित छ। श्रेष्ठले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, थापाथली प्रसुति अस्पताल तथा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्टाफ नर्सदेखि वरिष्ठ नर्सिङ अधिकृतसम्मको जिम्मेवारी निर्वाह गर्नुभएको छ। उहाँ सहायक प्राध्यापक, सह प्राध्यापक हुँदै प्राध्यापक बन्नुभएको हो। अनुसन्धान र शिक्षामा पुर्याएको योगदानका लागि उहाँले सरकारबाट नेपाल विद्याभूषण क सम्मान प्राप्त गर्नुभएको थियो। नेपालकी पहिलो नर्सिङ विद्यावारिधि प्राप्त विद्वानका रूपमा सम्मानित हुनुका साथै विश्वविद्यालय अनुदान आयोगबाट उहाँले पिएचडी फेलोसिप पाउनु भएको छ। श्रेष्ठले भारत सरकारबाट उच्च शिक्षाका लागि छात्रवृत्ति समेत पाउनु भएको थियो। उहाँ स्वास्थ्य विज्ञान संकायका शिक्षकहरूको क्षमता विकास, अनुसन्धान प्रस्ताव लेखन, नेतृत्व विकास तथा नर्सिङ शिक्षाको गुणस्तर सुधारमा सक्रिय रहनु भएको छ। श्रेष्ठ नेपाल नर्सिङ काउन्सिल, नेपाल नर्सिङ सङ्घ, Asian association of cardiac nurses तथा नेपाल PhD association जस्ता संस्थासँग आबद्ध रहनु भएको छ। आयोगको सदस्य सचिव बनेपछि उहाँले उच्च शिक्षा सुधारमा योगदान दिने बताउनु भएको छ। गुणस्तरीय उच्च शिक्षामा आफ्नो योगदान दिनेछु उहाँले भन्नुभयो। त्रिवीबाट समकक्षता आयोगमा सरेको छ, त्यसमा द्रुत गतिमा काम गर्नुपर्नेछ। उच्च शिक्षालाई अनुसन्धानमुखी बनाउन मेरो पहल रहन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश सरकारका सत्ता राजनीतिको गणितीय चलखेलमा सहभागी नहुने निर्णय गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय धुम्बारामा रहेको कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको। बैठकपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान परिस्थितिमा राप्रपा कुनै पनि प्रदेश सरकारको सत्ता राजनीतिको गणितीय चलखेलमा सामेल नहुने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा मिलेर प्रदेश सरकार गठन गर्नुपर्ने राप्रपाको धारणा रहेको बताउनु भएको छ। केही प्रदेशहरूमा सरकार फेरबदलका सन्दर्भमा पनि छलफल गरेका छौँ उहाँले भन्नुभयो। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी सामेल छैन र यस प्रकारको गतिविधिमा राप्रपा लालायित पनि छैन। राप्रपा मूलत प्रदेश सरकारहरू कङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीहरू मिलेर बनाउन् भन्ने धारणा राख्दछ। त्यतिले नभए राप्रपाले निर्णय नै गर्ने अवस्था आए उपयुक्त समयमा उपयुक्त निर्णय लिने उहाँले बताउनुभयो। उपयुक्त समयमा उपयुक्त निर्णय लिने जिम्मेवारी अध्यक्षलाई दिने भन्ने टुङ्गो लागेको छ, अध्यक्ष लिङ्गदेनले भन्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राजीनामा नगर्ने अडान लिनुभएको छ। ओलीले कार्कीलाई गुन्डुमै बोलाएर राजीनामा गर्न दबाब दिनुभएको थियो। मङ्गलबार साँझ झन्डै 1 घण्टा गुन्डुमा भएको छलफलमा मुख्यमन्त्री कार्कीले राजीनामा नदिने पुरानै अडान राख्नु भएको थियो। मैले राजीनामा दिँदा संवैधानिक सङ्कट निम्तन्छ, राजनीतिक सन्देश पनि राम्रो जाँदैन, कार्कीले अडान लिँदै भन्नुभएको थियो। ओलीले भने नयाँ कोर्समा जान बाटो खुल्ला गरिदिन आग्रह गर्नुभएको थियो। दुवैजनाले आफ्नै कुरा राख्ने जस्तो मात्र भयो, आज फेरि बस्ने भनिए पनि टुङ्गो लागेको छैन। कार्कीलाई राजीनामा गर्न र नयाँ मुख्यमन्त्री बनाउने बाटो खुल्ला गरिदिन ओलीले यसअघि पनि गुन्डु बोलाएर निर्देशन दिनुभएको थियो, तर कार्की तयार हुनु भएन। पूर्व मुख्यमन्त्री शेरधन राईलाई यही प्रयोजनका निम्ति विराटनगर पठाइएको थियो, तर राईसँग पनि कार्कीले आफ्नो अडान छोड्नु भएन। त्यसपछि विराटनगरमा प्रदेश सांसदहरूको हस्ताक्षर सङ्कलन भइरहेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्री इन्द्रमणि पराजुलीले आफ्नै निवासमा सांसदहरूलाई बोलाएर हस्ताक्षर गर्न दबाब दिइरहेको जानकारी दिनुभएको छ। पार्टीको निर्णय मान्नुपर्छ भनेर हस्ताक्षर सङ्कलन गरिरहेको बुझिन्छ। स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कममा प्रकाशित समाचारमा भनिएको छ। मुख्यमन्त्री कार्की हटाउने राईको अभियानमा पराजुली प्रमुख सहयोगी बन्नुभएको छ। तर मुख्यमन्त्री कार्कीले संविधानको धारा 168(5) बमोजिम आफू मुख्यमन्त्री नियुक्त भएकाले राजीनामा दिँदा संवैधानिक जटिलता आउने र राजनीतिक सन्देश पनि राम्रो नजाने तर्क गर्नुभएको छ। विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा प्राध्यापक डाक्टर खड्क केसी नियुक्त हुनुभएको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकले केसीलाई नियुक्त गरेको। उहाँ त्रिभुवन विश्वविद्यालयका निवर्तमान शिक्षा अध्यक्ष हुनुहुन्छ। उपकुलपति केशरजङ बरालले राजीनामा दिएपछि उपकुलपतिको जिम्मेवारी समेत सम्हाल्नु भएको थियो। यस्तै विश्वविद्यालय अनुदान आयोगको सचिव पदमा प्राध्यापक डाक्टर रोजी श्रेष्ठलाई नियुक्त गर्ने निर्णय भएको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं अधिवक्ता यज्ञमणि न्यौपानेले केही अन्तर्राष्ट्रिय संस्थाका अभिव्यक्तिका कारण न्यायपालिकाको स्वतन्त्रता, विश्वसनीयता तथा न्यायिक सार्वभौमिकतामाथि प्रश्न उठेको भन्दै पुनर्संरचनाको विषयमा छलफल अगाडि बढाउन प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समिति समक्ष माग गर्नुभएको छ। उहाँ प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य पनि हुनुहुन्छ। न्यौपानेले मङ्गलबार समितिलाई पत्र लेखी यस्तो माग गर्नुभएको। पछिल्लो दिनहरूमा न्यायपालिकासँग सम्बन्धित विषय सार्वजनिक रूपमा व्यापक बहसमा आएको भन्दै न्यायाधीशमाथि राजीनामाका लागि सार्वजनिक दबाव सिर्जना गर्ने प्रयास, न्यायाधीश विरुद्ध महाभियोगको हस्ताक्षर सङ्कलन जस्ता भ्रामक कुरा उठेको र यही सन्दर्भमा केही अन्तर्राष्ट्रिय संस्थाबाट पर्याप्त तथ्य, प्रमाण र न्यायिक प्रक्रियाको पूर्ण मूल्याङ्कन नगरी नेपालका न्यायिक विषयमा सार्वजनिक धारणा व्यक्त गरिएका विज्ञप्ति र प्रतिवेदनहरू प्रकाशन भएको अवस्थाले न्यायपालिकाको स्वतन्त्रता, विश्वसनीयता तथा नेपालको न्यायिक सार्वभौमिकतामाथि प्रश्न उठेको पत्रमा लेख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद यज्ञमणि न्यौपानेले एमनेस्टी इन्टरनेसनलको कार्यशैलीप्रति आपत्ति जनाउनु भएको छ। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा स्वतन्त्र न्यायपालिका तथा न्याय प्रशासनको वर्तमान अवस्था, समस्या र समाधान विषयमा छलफल भइरहँदा सांसद न्यौपानेले उक्त धारणा सार्वजनिक गर्नुभएको हो। समितिले छलफलका लागि एमनेस्टी इन्टरनेसनललाई आमन्त्रण गरे पनि संस्थाका प्रतिनिधि उपस्थित नभएपछि सांसद न्यौपानेले असन्तुष्टि व्यक्त गर्नुभयो। नेपालको सार्वभौम संसदले बोलाउँदा उपस्थित नहुनु वा लिखित जवाब समेत नपठाउनु गैर जिम्मेवारपन भएको उहाँको तर्क थियो। उहाँले एमनेस्टी इन्टरनेसनलका गतिविधिप्रति विश्वस्तरमै प्रश्न उठिरहेको सन्दर्भमा नेपाल अब चुप लागेर नबस्ने चेतावनी समेत दिनुभयो। राष्ट्रियता र सार्वभौमिकताका सवालमा नेपालीहरू सदैव एकजुट हुने उल्लेख गर्दै उहाँले विगतको विनाशकारी भूकम्प र नाकाबन्दीको समयमा चाहिँ अहिले पनि राष्ट्रियताको रक्षाका लागि सबै पक्ष एक ठाउँमा रहेको बताउनुभयो। सांसद नेउपानेले नेपालमा मानवाधिकारको संरक्षण र गरिबी निवारणका क्षेत्रमा वैदेशिक संस्थाहरूको सहयोगको अपेक्षा गरिए पनि त्यसको आवरणमा मुलुकको सार्वभौमिकतामाथि आँच आउने काम स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। अन्तर्राष्ट्रिय संस्थाहरूलाई नेपालको कानुन र मर्यादाभित्र रहेर सहयोग गर्न आग्रह गर्दै उहाँले आगामी दिनमा यस्ता खाले गैरजिम्मेवार कार्य दोहोरिन नहुनेमा जोड दिनुभएको छ। वैदेशिक रोजगार विभागको स्वीकृति बिना विदेशी विमानस्थल प्रयोग गरी श्रमिकलाई वैदेशिक रोजगारीमा पठाएका थप 39वटा मेनपावरलाई कारवाही गरिएको छ। विभागले एक सूचना जारी गर्दै स्वीकृति बिना विदेशी विमानस्थलको प्रयोग गरी श्रमिकलाई वैदेशिक रोजगारीमा पठाएको भन्दै उनीहरूलाई 50,000 रुपियाँका दरले जरिवाना गरेको हो। वैदेशिक रोजगार ऐन 2064को दफा 22 अनुसार स्वदेशी विमानस्थल प्रयोग गरेर श्रमिकलाई पठाउनु पर्ने व्यवस्था छ। उक्त व्यवस्था कानुन गरे नगरेको विषयमा विभागले अनुगमन तथा अध्ययन गर्नका लागि 2082 चैत 1 देखि 2083 जेठ 31 गतेसम्म संस्वीकृति लिई वैदेशिक रोजगारीमा पठाएका श्रमिकको उडान विवरण माग गरेको थियो। उक्त विवरण नदिएका तथा अनुमति नलिई विदेशी विमानस्थल प्रयोग गरेका कुल 598 मेनपावरलाई विभागले कारवाही गरेको छ। विवरण पेश नगरेका मेनपावरलाई पुनः विवरण पेश गर्न यसअघि निर्देशन दिएको थियो। सोही आधारमा विवरण पेश गरेका थिए, तर विदेशी विमानस्थल प्रयोग गरेर श्रमिकलाई पठाएका 39वटा मेनपावर कारबाहीमा परेका छन्। त्यस्तै दुई पटक समेत विवरण पेश गर्न दिएको निर्देशन पालना नगरेका 124वटा मेनपावर पनि कारबाहीमा परेका छन्। उनीहरूलाई 50,000 रुपियाँ जरिवाना किन नगर्ने भन्दै 7 दिनै स्पष्टीकरण सोधिएको छ। भूमि समस्या समाधान समितिले 2 महिनाको अवधिमा 97 परिवारलाई लाल पूर्जा वितरण गरेको छ। 20 जेठदेखि 16 साउनसम्म 97 पूर्जा वितरण गरिएको छ। वितरण भएका पूर्जामा भूमिहीन दलितलाई 6, भूमिहीन सुकुम्बासीलाई 58 र अव्यवस्थित बसोबासीलाई 33 पूर्जा वितरण गरिएको भूमि समस्या समाधान समितिले जानकारी दिएको छ। झापाको बुद्ध शान्ति नगरपालिकाको 4 वडा, अर्जुनधारा नगरपालिकाको 11 नम्बर वडा र कन्काई गाउँपालिकाको 4 नम्बर वडामा धनी पूर्जा वितरण गरिएको छ। बर्दिया स्थित बडैया ताल गाउँपालिकाका भूमिहीन दलित र भूमिहीन सुकुम्बासीका 29 परिवारलाई जग्गा धनी पूर्जा प्रदान गरिएको छ। चितवनको इच्छा कामना नगरपालिकामा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीका 34 परिवारलाई जग्गा पूर्जा दिएको छ। हालसम्म वितरण गरिएको मध्ये एउटै पालिकामा सबैभन्दा बढी पूर्जा वितरण इच्छा कामना नगरपालिकामा भएको छ। डडेलधुराको अजय मेरु गाउँपालिकामा अव्यवस्थित बसोबास गर्ने 7 परिवारलाई जग्गा धनी पूर्जा वितरण गरिएको छ। संविधानविद विपिन अधिकारीले अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाले नेपालको न्यायपालिकाको स्वतन्त्रतामाथि उठाएका प्रश्नलाई गम्भीरतापूर्वक लिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बुधबारको बैठकमा बोल्दै अधिकारीले हालै सार्वजनिक भएका अन्तर्राष्ट्रिय प्रतिवेदनले नेपाली न्यायपालिकामा गम्भीर खतरा देखिएको औँलाएकाले यसलाई उपेक्षा गर्न नमिल्ने तर्क गर्नुभयो। संविधानविद अधिकारीले Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन फर जुरिस्ट जस्ता संस्थाहरूले जारी गरेको संयुक्त विज्ञप्ति केवल मानवाधिकारको सामान्य प्रतिवेदन मात्र नभई नेपालको न्यायपालिकाको स्वतन्त्रतामा देखिएको सङ्कटको मूल्याङ्कन भएको बताउनु भएको छ। अधिकारीले प्रतिवेदनमा मुख्य रूपमा 4वटा विषयलाई केन्द्रित गरिएको जानकारी दिनुभयो। सर्वोच्च अदालतका न्यायाधीशमा देखिएको राजनैतिक प्रभाव, महाभियोगका लागि पर्याप्त आधार नदेखिनु, विशिष्ट न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाल विरुद्ध भएका टिप्पणीहरू र प्रधान न्यायाधीश नियुक्तिमा देखिएको विचलनलाई अन्तर्राष्ट्रिय समुदायले नजिकबाट निहालिरहेको उल्लेख गर्नुभयो। सरकारको प्रतिक्रियाका सम्बन्धमा टिप्पणी गर्दै अधिकारीले कानुन मन्त्रीले यी आरोपहरूलाई निराधार भन्नु स्वाभाविक भए पनि कूटनीतिक र कानुनी रूपमा यसको तथ्यगत खण्डन हुनुपर्नेमा जोड दिनुभयो। अधिकारीले अन्तर्राष्ट्रिय संस्थाहरूले सूचनाको स्रोत गोप्य राख्ने नो हार्म ल पालना गर्ने भएकाले उनीहरूले प्राप्त गरेका सूचनाहरू सधैँ सार्वजनिक नगर्ने स्पष्ट पार्नुभयो। तथापि यस्ता संस्थाले अन्तर्राष्ट्रिय तहमा स्वतन्त्र पुष्टि नगरी धारणा सार्वजनिक नगर्ने उहाँको दाबी थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सरकारले जनविश्वास गुमाउँदै गएको टिप्पणी गर्नुभएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पार्टी प्रवक्ता देवराज चालिसेले विदेश नीति, सुकुम्बासी समस्या, मल तथा एलपीजी ग्यासको आपूर्तिमा सरकार असफल भएको आरोप लगाउँदै जनविश्वास गुमाउँदै गएको टिप्पणी गर्नुभयो। उहाँले सुकुम्बासी तथा अव्यवस्थित बसोबास व्यवस्थापनको विषयमा सरकार पूर्णतः असफल भएको आरोप लगाउनुभयो। वास्तविक भूमिहीनलाई न्याय दिन र सार्वजनिक जग्गाको संरक्षण गर्दा दीर्घकालीन समाधान खोज्न समेत सरकारलाई आग्रह गर्नुभयो। उहाँले सरकारले निजी क्षेत्रप्रति गरेको व्यवहारले मुलुक आर्थिक सङ्कटतर्फ उन्मुख भइरहेको आरोप लगाउनुभयो। पर्याप्त प्रमाण बिना व्यावसायिक प्रतिष्ठानमा छापा मार्ने, सार्वजनिक रूपमा आरोप लगाउने तथा मन्त्रीहरूबाटै व्यवसायीलाई धम्कीपूर्ण अभिव्यक्ति आउने प्रवृत्तिले लगानीको वातावरण बिग्रिएको, स्वदेशी तथा विदेशी लगानी निरुत्साहित भएको तथा अर्थतन्त्रमा नकारात्मक असर परेको दावी प्रवक्ता चालिसेको थियो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रहित विपरीत र क्षमा योग्य नभएको टिप्पणी गर्नुभयो। उहाँले सरकारले विदेशमा द्रुत तथा प्रतिनिधि पठाउने प्रक्रियामा आवश्यक प्रोटोकल, पारदर्शिता र जवाफदेहिता एक्का समेत राख्न नसकेको आरोप लगाउनुभयो। उहाँले आपूर्ति व्यवस्थापन, भण्डारण क्षमता र वितरण प्रणाली प्रभावकारी बनाउन नसक्दा एलपीजी ग्यासका लागि सर्वसाधारणले शास्ति भोगिरहेको आरोप लगाउनुभयो। यस्तै राजधानी छपाई ठेक्का प्रकरणमा सरकारले हस्तक्षेप गरेको सार्वजनिक गर्दै यस विषयमा सरकारसँग जवाफ माग गर्नुभएको छ। उहाँले राजधानी छपाईका लागि कम मूल्य प्रस्ताव गर्ने कम्पनीलाई विवादमा पारेर ठेक्का रद्द गर्ने प्रयास गरिएको भन्दै यसबारे सत्य तथ्य बाहिर आउनुपर्ने बताउनुभयो। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारीका लागि सरकारले लागू गरेको फ्री भिसा फ्री टिकट कागजमा मात्रै सीमित भएको बताउनु भएको छ। बुधबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा वैदेशिक रोजगार व्यवस्थापन सम्बन्धमा भएको छलफलमा उहाँले फ्री भिसा फ्री टिकटको नीति व्यवहारमा कार्यान्वयन नभएको स्वीकार गर्नुभयो। उहाँले विगत 10 वर्षदेखि फ्री भिसा फ्री टिकट नारामा मात्रै सीमित भएको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा जाने 83% नेपाली श्रमिकले अझै पनि यसको लाभ पाउन नसकेको बताउनुभयो। मन्त्री यादवका अनुसार वार्षिक करिब 7% अर्थात् 17,500 नेपाली श्रमिक इथिकल रिक्रुटमेन्ट प्रणाली मार्फत कुनै शुल्क नतिरी वैदेशिक रोजगारीमा जाने गरेका छन्। तर यो सुविधा नेपाल सरकार वा गन्तव्य मुलुकको नीतिका कारण नभई सम्बन्धित रोजगारदाताको व्यावसायिक नीतिका कारण उपलब्ध भएको उहाँको भनाइ थियो। अन्तर्राष्ट्रिय बजारमा श्रमिक शोषण भएको उद्योगबाट उत्पादित वस्तु खरिद नगर्ने दबावका कारण केही रोजगारदाताले आफ्नै खर्चमा श्रमिक भर्ना गर्ने व्यवस्था अपनाएको उहाँले जानकारी दिनुभयो। यस्तै थप करिब 10% श्रमिकले निशुल्क भिसा, टिकट र सेवा शुल्कको सुविधा पाए पनि बाँकी 83% श्रमिकका हकमा फ्री भिसा फ्री टिकट नीति कार्यान्वयन नभएको उहाँले बताउनुभयो। मन्त्री यादवले यही नीतिका नाममा श्रमिकमाथि थप आर्थिक भार र ठगी बढेको भन्दै नीति पुनरावलोकन गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले वैदेशिक रोजगारीमा संलग्न अवैध एजेन्ट विरुद्ध पनि सरकारले कारबाही प्रक्रिया अगाडि बढाएको बताउनु भएको छ। उहाँका अनुसार सरकारले सार्वजनिक सूचना जारी गरी पीडितबाट उजुरी सङ्कलन गरेको र हालसम्म 92 जना अवैध एजेन्टबारे अनुसन्धान गरी सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा कारबाहीका लागि पठाइएको छ। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले नेपालको न्यायपालिका कार्यगत र संरचनागत दुवै दृष्टिले पूर्ण रूपमा स्वतन्त्र रहेको स्पष्ट पार्नुभएको छ। बुधबार प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा स्वतन्त्र न्यायपालिका तथा न्याय प्रशासनको वर्तमान अवस्था, समस्या र समाधान विषयक छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मुख्य रजिस्ट्रार पौडेलले न्यायपालिकालाई संविधानले नै स्वतन्त्रताको प्रत्याभूति गरेको उल्लेख गर्दै यसको कार्यसम्पादनमा कसैको दबाव वा प्रभाव नरहेको बताउनुभयो। नेपालको न्यायपालिकाले अन्तर्राष्ट्रिय मापदण्डलाई आधार मानेर कार्य सम्पादन गरिरहेको जानकारी दिँदै पौडेलले सन् 1985को न्यायपालिकाको स्वतन्त्रता सम्बन्धी घोषणापत्र, न्यायिक आचरण सम्बन्धी बेङ्गलोर सिद्धान्त र न्यायिक पारदर्शिता सम्बन्धी इस्तानबुल घोषणापत्रलाई मुख्य आधार बनाइएको बताउनु भएको छ। सङ्घीय संसदबाट पारित कानुन र अदालतको आफ्नै रणनीतिक योजनाका आधारमा सुधारका कार्यहरू भइरहेको उहाँको भनाइ थियो। न्याय सम्पादनमा हुने ढिलाइ र जनगुनासोको सम्बन्धमा बोल्दै उहाँले न्यायपालिकाले 5वटा मुख्य स्तम्भमा आधारित रणनीतिक योजना मार्फत काम गरिरहेको बताउनु भएको छ। न्यायपालिकाको आस्था र विश्वासमा आँच आउने गरी सम्प्रेषण गर्ने सूचना वा विज्ञप्तिले गम्भीर चुनौती पैदा गर्न सक्ने उहाँले बताउनुभयो। साथै न्यायपालिकाले गैर सरकारी संस्था एनजिओ वा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजिओसँग सहकार्य गरिरहेको भन्ने चर्चाको खण्डन गर्दै उहाँले त्यस्तो नीति नरहेको प्रश्न पार्नुभयो। उहाँले नेपाल सरकार मार्फत हुने G2G अर्थात् सरकार टु सरकार सम्मेलन र संयुक्त राष्ट्रसङ्घ, विश्व ब्याङ्क तथा एसियाली विकास ब्याङ्क जस्ता अन्तर सरकारी निकाय बाहेक कुनै पनि गैर सरकारी निकायसँग न्यायपालिकाले साझेदारी नगरेको स्पष्ट पार्नुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको आर्थिक रूपान्तरण र संरचनागत सुधारका लागि नीतिगत आत्मविश्वास अनिवार्य रहेको बताउनु भएको छ। सिंहदरबारमा नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकहरूसँगको छलफलमा उहाँले यस्तो बताउनु भएको हो। निजी क्षेत्र र ब्याङ्क प्रमुख कार्यकारी अधिकृतसँगको हालैको छलफललाई उद्धृत गर्दै अर्थमन्त्री वाग्लेले निजी क्षेत्रले केवल सहुलियत मात्र नभई स्पष्ट नीति, स्थिर नियम, शीघ्र निर्णय र विश्वसनीय कार्यान्वयन खोजिरहेको उल्लेख गर्नुभयो। उहाँले सरकारको सोच, प्राथमिकता र कार्य सम्पादन एउटै दिशामा उन्मुख हुनुपर्नेमा जोड दिनुभयो। विगत एक दशकको आर्थिक समीक्षा गर्दै अर्थमन्त्रीले नीतिगत निर्णयहरू भए पनि कार्यान्वयनको चरणमा अपेक्षित परिणाम आउन नसक्नुका कारण खोज्नुपर्ने बताउनुभयो। अर्थमन्त्री वाग्लेले चालु आर्थिक वर्षको बजेट सामान्य वार्षिक कार्यक्रम मात्र नभई आर्थिक सुधार र संरचनागत रूपान्तरणको मार्गचित्र भएको बताउनु भएको छ। धनुषाको मिथिला नगरपालिका 9 बडहरी स्थित नेपाल रेडक्रस सोसाइटीको सामुदायिक विकास केन्द्र पछिल्लो समय मानवीय सेवाको सन्देशबाट विमुख भई बेवारिसी अवस्थामा पुगेको छ। करिब 4 दशकअघि परोपकार र विपद व्यवस्थापनका लागि स्थापना गरिएको यो केन्द्र अहिले चरम व्यथिति र निष्क्रियताको प्रतीक बनेको छ। कुनै समय विपदका बेला राहत सामग्री वितरण केन्द्र बन्ने, एम्बुलेन्सको साइरन गुन्जने, विभिन्न जीवन उपयोगी तालिम सञ्चालन हुने यो परिसर अहिले सुनसान छ। भवनका ढोकामा ताला झुन्डिएका छन् भने मानवीय सेवाका लागि खरिद गरिएका एम्बुलेन्स र रक्त सङ्कलनका लागि ल्याइएको विशेष बस लामो समयदेखि खुल्ला आकाशमुनि प्रयोगविहीन अवस्थामा थन्किएर कवाडीमा परिणत हुने अवस्थामा पुगेका छन्। केन्द्रको स्थापना भएको दशकौं बितिसक्दा पनि स्थानीय अगुवाले यसबाट अपेक्षित लाभ पाउन नसकेको गुनासो गरेका छन्। स्थानीय बासिन्दा धीरज कुमार महतोका अनुसार रेडक्रसको बोर्ड राखेर आकस्मिक अवस्थामा रगत खोज्न आउने सेवाग्राहीहरू रित्तो हात फर्किन बाध्य छन्। उहाँले नर्सरी बाहेक अन्य कुनै सेवा समुदायले नपाएको र सो स्थानलाई आँखा अस्पताल र अन्य उपयोगी स्वास्थ्य केन्द्रको रूपमा सञ्चालन गर्नुपर्ने सुझाव दिनुभएको छ। त्यस्तै लालगढी उपशाखाकी उपसभामुख गोमा लामाले विगतमा केही गतिविधि हुने गरे पनि अहिले सबै ठप्प भएको बताउनुभयो। उहाँले संस्थाभित्रको आन्तरिक व्यवस्थापन र नेतृत्वको कमजोरीका कारण यो सेवा अवरुद्ध भएको बताउनु भएको छ। केन्द्रको फेरबदलमा खटिनुभएकी कर्मचारी जीवनदेवी कोइरालाका अनुसार निर्वाचनको बेला बाहेक अन्य समयमा त्यहाँ कुनै पनि औपचारिक कार्यक्रम वा स्वास्थ्य सेवा सञ्चालन भएका छैनन्। स्थानीयले लगाएको अर्को गम्भीर आरोप भनेको विपदको बेला वितरण गर्न ल्याइएको राहत सामग्रीको दुरुपयोग हो। पीडितका लागि आएका चामल, दाल र तेल जस्ता अत्यावश्यक सामग्री समयमै वितरण नगरी गोदाममै कुहिएको छ र पछि ती सामग्री खाडल खनेर गाडिएको स्थानीयको दावी छ। मानवीय संवेदनासँग जोडिएको यस्तो विषयमा संस्थाको नेतृत्व उदासीन देखिएको उनीहरूको भनाइ छ। यता जिल्ला कार्य समितिको निष्क्रियता र कार्यसम्पादनमा प्रश्न उठेपछि नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालयले धनुषा जिल्ला कार्य समिति भङ्ग गरी पङ्कज महतोको नेतृत्वमा तदर्थ समिति गठन गरेको छ। नवनियुक्त सभापति महतोले पदभार ग्रहण गरे लगत्तै बडहरी केन्द्रको स्थलगत निरीक्षण गर्दा संस्थाको वर्तमान अवस्थाप्रति गहिरो दुःख व्यक्त गर्नुभयो। उहाँले राहत सामग्री कुहिएको गाडीको विषयमा विशेष छानबिन गर्ने र थन्किएका एम्बुलेन्स तथा बसलाई मर्मत गरी पुनः सञ्चालनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत पदमा एङ्की उक्यावलाई नियुक्त गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्रिपरिषदले उहाँलाई बोर्डको कार्यकारी अधिकृत पदमा नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। उहाँ विकास अर्थशास्त्री हुनुहुन्छ। यसअघि लगानी बोर्डमै परामर्शदाताको रूपमा काम गर्नुभएकी काठमाडौँ निवासी उक्याव सार्वजनिक नीति, दिगो विकास र जलवायु, आर्थिक विकास तथा लगानीका विषयको विशेषज्ञका रूपमा परिचित रहेको बताइन्छ। उहाँले संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रमको प्यासिफिक कार्यालय फिजीमा सिनियर पोलिसी एडभाइजरको रूपमा काम गरेको अनुभव छ। यसअघि उहाँ युएनडिपी नेपालमा विकास अर्थशास्त्री रहनुभएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले संयोजक रहेको सिफारिस समितिले लगानी बोर्डको सिइओका लागि एङ्की उक्याव, मनोज पौडेल र जितेन्द्र धितालको नाम सिफारिस गरेको थियो। नेपाली राष्ट्रिय फुटबल महिला र पुरुष टिमका खेलाडीहरूले नेपाली फुटबल बचाऊ भन्दै सामूहिक अपिल गरेका छन्। हाल अखिल नेपाल फुटबल सङ्घ एन्फा फिफाको निलम्बनमा छ र नेपाली फुटबल गतिविधि शून्य छ भने खेलाडी, प्रशिक्षक, रेफ्री लगायतको भविष्य अन्यलमा परेको छ। यस्तो अवस्थामा नेपाल फुटबल खेलाडी सङ्घले राष्ट्रिय टोलीका खेलाडीहरूको सन्देशसहितको सामूहिक भिडियो सार्वजनिक गर्दै नेपाली फुटबल बचाउनु पर्ने आवाज उठाएका छन्। उनीहरूले फिफा, एएफसी, राष्ट्रिय खेलकुद परिषद र नेपाल सरकारसँग नेपाली फुटबल बचाउन पहल गरिदिन आग्रह गरेका छन्। फुटबल खेलाडी सङ्घले सार्वजनिक गरेको सामूहिक भिडियोमा राष्ट्रिय टिमका अधिकांश खेलाडीको सन्देश समावेश छ, जसमा रोहित चन्ददेखि पुरुष खेलाडीहरू छन् भने महिला टिमकी सावित्री भण्डारी, एन्जिला तुम्बाम्पो लगायतको सन्देश रहेको छ। तर राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङ भने यस भिडियोमा समावेश छैनन् र उनले छुट्टै भिडियो सन्देश आफ्नो फेसबुकमा सेयर गरेका छन्, जसमा रोहित चन्द र महिला टिमकी सदस्य प्रीति राईको सन्देश पनि समावेश गरिएको छ। हाल कतारमा रियाब गराइरहेकी महिला टोलीकी कप्तान सावित्राले भिडियोको सुरुमै शीर्ष डिभिजनको लिग नहुँदा खेलाडीहरू प्रभावित बनेको उल्लेख गर्नुभएको छ भने अन्तिममा शनि श्रेष्ठले आफूहरूलाई फुटबल खेल्ने अवसर चाहिएको र आफ्ना सपनालाई बचाइराख्ने अवसरको माग गरेका छन्। फुटबलसँग जोडिएका खेलाडीदेखि प्रशिक्षक, रेफ्रीहरू धेरैको करियर सकिन लागेको भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका छन् र फिफादेखि नेपालसँगका सम्बन्धित निकायलाई यस विषयमा छिटो समाधान गर्न आग्रह गरेका छन्। एन्फामा तेस्रो पक्षको हस्तक्षेप भएको भन्दै विश्व फुटबलको सर्वोच्च निकाय फिफाले 25 जुनमा एन्फालाई निलम्बन गरेको छ। अर्को सूचना नआएसम्मका लागि निलम्बन कायम रहने फिफाले जनाएको छ। एन्फा निलम्बनमा हुँदा नजिकिँदै गरेको साफ च्याम्पियनसिपमा नेपालको सहभागिता पनि अन्यलमा छ। साफ बङ्गलादेशमा नोभेम्बर 4 देखि सुरु हुँदैछ। यसका लागि ड्र भइसकेको छ। नेपाल ड्रमा पनि समावेश छैन, तर सेप्टेम्बर 1 सम्म फिफाबाट निलम्बन फुकुवा भएमा नेपालले समूह एमा रहेर साफ च्याम्पियनसिप खेल्न पाउनेछ। यसैबीच शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले मङ्गलबार सञ्चारकर्मीहरूसँग अन्तर्क्रियामा निलम्बन फुकुवाका लागि फिफासँग सम्पर्कमा रहेको र निकास निकाल्ने प्रयास गरिरहेको बताउनु भएको छ। यस्तै फुटबलर्स मिसन टुगेदरले पनि नेपाली फुटबलको विवाद समाधान गर्नका लागि तदर्थ समिति गठन गर्नुपर्ने भन्दै फिफा अध्यक्षलाई पत्र लेखेको छ र आफूहरू मध्यस्थता गर्न तयार रहेको जनाएको छ। अस्ट्रेलियाको नर्थर्न टेरिटोरीमा हुने एन्टी टप एन्ड T20 सिरिजका लागि खेल तालिका सार्वजनिक भएको छ। अगस्त 21देखि 30सम्म डार्विनमा हुने प्रतियोगितामा नेपालले लिग चरणमा 6 खेल खेल्नेछ। नेपालले पहिलो खेल अगस्त 21मा एन्टी स्ट्राइकरसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले दोस्रो खेल अगस्त 22मा बङ्गलादेशको हाई पर्फर्मेन्स टोलीसँग खेल्नेछ। यसअघि अगस्त 24मा होबार्ट हेरिकन्स एकाडेमी, अगस्त 26मा एसिटी कोमेट्स, अगस्त 27मा किङ्समेन र अगस्त 29मा भिक्टोरियासँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। नेपालले गत संस्करणमा पनि प्रतियोगितामा सहभागिता जनाएको थियो। त्यसबेला नेपालले 6 खेल खेल्दा 2 खेल जितेको थियो भने 4 खेलमा पराजित भएको थियो। नेपाल क्रिकेट सङ्घ क्यानले प्रतियोगिताका लागि टोली घोषणा गर्न बाँकी रहेको छ। त्यसबेला एससिसी प्रिमियर कप पनि हुने चर्चा भइरहँदा नेपालले दुई प्रतियोगिताका लागि दुई फरक टोली घोषणा गर्ने सम्भावना छ। मुख्य अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले गाजाको निशस्त्रीकरण र इजरायली सैन्य फिर्ताको सम्बन्धमा अगाडि सारेको मस्यौदा प्रस्तावलाई सार्वजनिक रूपमा अस्वीकार गरेका छन्। उनले हमास पूर्ण रूपमा निशस्त्र नभएसम्म इजरायली सेना यस क्षेत्रबाट पछि नहट्ने कुरामा जोड दिएका छन्। सामाजिक सञ्जालमा एउटा भिडियो सार्वजनिक गर्दै नेतन्याहुले गाजापट्टीमा राष्ट्रिय सुरक्षा र सैन्य उपस्थितिमा इजरायलको यथास्थितिलाई जोड दिएका छन्। उनले आफ्नो सुरक्षा सुनिश्चिततामा अडिग रहँदै हमास पूर्ण रूपमा निशस्त्र नभएसम्म इजरायल हालको अवस्थाबाट पछि नहट्ने स्पष्ट पारेका छन्। इजरायली सेनालाई दिएको जनादेशलाई पुनः पुष्टि गर्दै नेतन्याहुले सेनालाई आफ्नो देश र नागरिकको रक्षा गर्न आवश्यक सबै कार्य गर्न निर्देशन दिएको बताएका छन्। यसअघि गाजा सङ्क्रमण ढाँचाको कार्यान्वयनको सम्बन्धमा एक प्रमुख स्पष्टीकरणमा शान्ति बोर्डले पनि गाजापट्टीमा सबै हतियारहरूको पूर्ण विघटन नभएसम्म इजरायली रक्षा बल आइडिएफ पहिलो रेखाबाट पछाडि नहट्ने पुष्टि गरेको जनाएको छ। पहिलो रेखाले दक्षिणी लेबनानको सीमाबाट लगभग 10 किलोमिटर उत्तरमा फैलिएको सैन्य क्षेत्रलाई जनाउँछ। अल जजिराका अनुसार इजरायली अधिकारीहरूले हिजबुल्लाको उन्मूलन गर्ने प्रयासलाई उद्धृत गर्दै आक्रमण गर्ने आफ्नो अधिकार सुनिश्चित राख्दै यस क्षेत्रमा नियन्त्रण कायम राख्न चाहेको सङ्केत गरेका छन्। इजरायली सेनाको निरन्तर उपस्थितिका कारण दक्षिण लेबनानको जौतर अल सर्किएका बासिन्दाहरू अझै पनि आफ्नो घर फर्किन सकेका छैनन्। यस क्षेत्रका बासिन्दाहरू विस्थापित भई सुरक्षित स्थानमा शरण लिइरहेको भए पनि आफ्नो थाथलोप्रतिको मोहका कारण उनीहरू टाढैबाट आफ्नो घरको अवस्था निहाल्न बाध्य भएका छन्। पेसाले कानुन व्यवसायी रहेका स्थानीय बासिन्दा आफ्नो थाकथलो छोडेर अन्यन्त्र ठाउँमा बसोबास गर्न बाध्य छन्। उनले नजिकैको उचाइमा रहेको एक चर्चको प्राङ्गणबाट क्यामेराको सहायताले आफ्नो घरको झलक हेर्ने गरेका छन्। हर्बका लागि यो छोटो दूरी पनि अहिले भावनात्मक रूपमा निकै कष्टकर र अनिश्चित बनेको छ। आफ्नो पीडा व्यक्त गर्दै उनले भने, यो विस्थापन अत्यन्तै पीडादायी छ। हामी हाम्रो आत्माको छेउमा उभिए झैँ अनुभव गरिरहेका छौँ। जौतर अल सर्किए र समग्र दक्षिण लेबनान हाम्रा लागि निकै महत्त्वपूर्ण छ। टाढेबाट आफ्नो गाउँ हेर्नु माया, नेस्टोल्जिया र पीडाको सम्मिश्रण हो। उनले अहिले आफ्नो काम छोडेका छन्। उनी नियमित रूपमा जौतार अल गाब्रिहेको चर्चमा जाने गर्छन्, जसलाई उनी एक महत्त्वपूर्ण सांस्कृतिक र मानवीय सम्पदा मान्छन्। सो स्थानमा उनले आफ्नो घर नजिकैका सडकहरूमा इजरायली सैन्य सवारी साधनहरू तैनात रहेको देख्ने गरेका छन्। त्यस क्षेत्रबाट नजिकैको सीमावर्ती सहर अल तयबिहमा इजरायली हवाई आक्रमणका कारण निस्किएको धुवाँको मुस्लो समेत देख्न सकिन्छ। हाल जौतार अलमा लेबनानी सेनाको उपस्थिति रहेको छ भने सीमापारी इजरायली बस्ती लेबनानी क्षेत्रतर्फ फर्किएको देखिन्छ। द्वन्द्वका कारण घरबाट विस्थापित भएका धेरै बासिन्दाहरूका लागि यसरी टाढैबाट आफ्नो गाउँ र घर निहाल्नु नै आफ्नो थाकथलोसँग जोडिने एकमात्र विकल्प बनेको छ। भारतको दक्षिण राज्य केरलामा परेको अविरल वर्षा र त्यससँग सम्बन्धित विभिन्न घटनामा परी कम्तीमा 15 जनाको मृत्यु भएको छ भने अन्य 7 जना बेपत्ता भएका छन्। राज्यमा बाढीको पछिल्लो अवस्थाबारे उच्च अधिकारीहरूसँगको समीक्षा बैठकपछि मुख्यमन्त्री डिभी सतीनले सञ्चारकर्मीहरूलाई यो जानकारी दिएका हुन्। वर्षा जारी रहेकाले सरकारले प्रभावित क्षेत्रमा उद्धार र राहत कार्यलाई तीव्र पारेको छ। सरकारी तथ्याङ्क अनुसार वर्षा र बाढीका कारण विस्थापित भएका 11,018 जनालाई राज्यभर सञ्चालित 316वटा राहत शिविरमा आश्रय दिएको छ। टर्कीले काला सागरमा आफ्ना कम्पनीहरूको स्वामित्वमा रहेको दुईवटा व्यापारिक जहाजमाथि भएको ड्रोन आक्रमणप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। रुस र युक्रेनबीच जारी द्वन्द्वको बढ्दो प्रभावले नागरिक जहाजहरूको आवागमन र क्षेत्रीय स्थिरतालाई नै खतरामा पारेको टर्कीले जनाएको छ। टर्कीको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार रुसको बन्दरगाहबाट प्रस्थान गरेका यासार र नाजेज्दा नामक व्यापारिक जहाजहरूमाथि मानव रहित ड्रोन मार्फत आक्रमण भएको थियो। उक्त घटनामा टर्कीका नागरिकसहित चालक दलका केही सदस्यहरू घाइते।
भएको मन्त्रालयको भनाइ छ। टर्कीका अधिकारीहरूले घाइतेको स्वास्थ्य अवस्थाबारे नजिकबाट अनुगमन गरिरहेको र सम्बन्धित निकायसँग निरन्तर सम्पर्कमा रहेको बताएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।